सुस्वागतम, सेवारो, लासो, चासिडेले, नमस्ते अनि जदौ। फेरि पनि आएको छु भीमसेन सापकोटा। तपाईँलाई म आफ्नो जीवनको बारेमा थोरै बताउने प्रयास गर्नेछु। यदि मानिसहरू, यदि उनीहरूलाई कोही कसैले पनि म आज बाँचेर भोलि नै मर्दैछु भन्ने जानकारी आयो भने के गर्छन् होला ती मानिसहरूले? यदि कालले साँच्चै पनि आएर चिठी दिने हो र चिठी पाएपछि तपाईँको मिति थाहा पाएपछि तपाईँको मृत्यु हुने हो भने मानिसहरूले के गर्थे होलान्? पक्कै पनि उनीहरूले मर्नुभन्दा अगाडि धेरै कुराहरू जो जो सोचेका थिए ती सबै कामहरू त सक्ने छैनन्, तर महत्त्वपूर्ण कामहरू फटाफट सक्ने बेलामा लाग्ने थिए होलान्। र उनीहरूले फटाफट यी कामहरू सक्दाखेरि उनीहरूले कति महत्त्वपूर्ण र कति चाहिँ कमसल काम अथवा कुनै प्राथमिकताको काम के होला भनेर पक्कै पनि पहिले छुट्याउने थिए होलान्। र यसरी लामो समयसम्म फोनमा तपाईँले के खानुभयो आज, कहाँ जाँदै हुनुहुन्छ, अनि तरकारी के थियो, अथवा आज कस्तो लाग्यो है दिन भन्दै यसरी सामान्य कुराहरूमा पक्कै पनि तपाईँको दिन बित्ने थिएन होला। तपाईँको मृत्यु आइसकेको छ भने पक्कै पनि तपाईँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त्यसतर्फ लाग्नुहुनेछ अनि तपाईँले गर्नै पर्ने काम के के हो त्यसमा मात्र ध्यान हुनेछ तपाईँको। अनि तपाईँ टोलाउँदै गरेर तपाईँको समय बित्ने थिएन होला। तपाईँले बाहिर कहीँ निस्केर चुरोट पिउँदै तपाईँको समय निस्किँदैन थियो होला। तपाईँ पबमा भट्टीमा बसेर घन्टौँसम्म बियरको गिलास लिएर तपाईँको नचाहिने कुरा गरेर समय बित्दैन थियो होला। कुनै एउटा मित्र भेट्दाखेरि अथवा कुनै मान्छे भेट्दाखेरि अरूको कुरा काटेर समय बित्दैन थियो होला। मात्र तपाईँ के गर्नुहुन्थ्यो, मलाई आज अति जरुरी छ, कृपया मलाई काम गर्न दिनुहोस् भन्दै हात जोड्दै तपाईँले लामा लामा भेटहरूलाई पनि छोट्याउँदै धमाधम आफ्नो कामतर्फ उत्सुक हुनुहुन्थ्यो होला। यसरी गर्ने हो भने मान्छेले के गर्न सक्दैन होला। दार्शनिक ट्रेमोरले भनेका छन् कि मानिस पूर्ण रूपमा बाँच्नको लागि उसले म भोलि मर्दैछु र भोलि मर्नु अगाडि मैले के काम गर्नुपर्ने हो आजै सक्नुपर्छ भन्ने दिमागमा राख्नुपर्छ भनेका छन्। मानिसले यसरी पूर्ण रूपमा जिउनको लागि ऊ कुनै पनि बखत मर्न सक्छ भन्ने कुरा दिमागमा राख्नुपर्छ। तपाईँलाई के थाहा छ र तपाईँ हिँड्दा हिँड्दै, तपाईँ सहरमा डुल्दा डुल्दै, विदेशमा होस्, घरबारमा होस्, दरबारमा होस्, झुपडीमा होस्, काल कुनै पनि बेला आइपुग्छ र कालको कुनै समय अथवा कालले म आउँछु भनेर कहिले जानकारी दिँदैन। तसर्थ तपाईँ जति पनि बेला, कुनै पनि बेला हिँड्दा उठ्दा बस्दा जब तपाईँले मृत्युलाई सतत याद गर्नुहुन्छ तब तपाईँको प्रगति बढ्ने गर्छ। संसारमा नाम चलेका एकजना व्यक्तित्व जो एप्पल कम्पनीका प्रमुख हुन् स्टिभ जब्स, उनलाई क्यान्सर लागेको थियो। जब क्यान्सर लागेको थियो र त्यसपछि चिकित्सकहरूले घोषणा गरेका थिए तिम्रो मृत्यु हुँदैछ र अब केही दिनमै भनेर, र उनले त्यो मृत्युको केही दिनलाई यति व्यस्त बनेर बिताए कि उनले त्यो हरेक घटनालाई सम्झेर उनी समय समयमा विभिन्न समयमा उनी आफ्नो अनुभवलाई सुनाउने गर्छन्। त्यो 3 दिनमा जति उनले काम गरे त्यो 3 वर्षमा पनि गर्न सकिएको थिएन। उनले त्यस्तो काम गरेर 3 दिन बिताएपछि जब 3 दिनपछि फेरि पत्ता लाग्यो कि उनलाई क्यान्सर लागेको रहेनछ, उनी बाँच्ने भए र त्यसपछि उनी आश्चर्यमा परे। जसले जसले माया मारिसकेका थिए, जसले जसले अब मृत्युको तयारी गरिरहेका थिए कि आफ्नो परिवारबाट स्टिभ जब्स जाँदैछ भनेर, ती सबैको मुखमा आशाको लहर त पलायो र त्यो सँगसँगै आशाको लहर मात्र होइन, स्टिभ जब्समा एउटा क्रान्ति फैलियो। त्यो क्रान्ति थियो कि जब मैले वर्षौँ लगाएर गर्न नसक्ने काम 3 दिनमै गर्न सकेँ, मलाई मृत्युको यादले 3 दिन लगाएर मैले गर्न सकेँ भने जब मैले भोलि मर्दैछु भनेर काम गर्न थालेँ भनेदेखि आजबाट म धेरै काम गर्न सक्छु र जीवनमा जुन जुन काम रोकिएका छन् ती कामहरू म सबै गर्न सक्छु भनेर। त्यसपछि उनले प्रगतिको बाटो रोके र हरेक पटक उनले आफ्नो कार्यालयमा म भोलि मर्दैछु भन्ने एउटा कोटेसन लेखेर त्यसलाई हेर्दै काम गर्न थाले। तपाईँ हामी पनि हिँड्दा हिँड्दै, बोल्दा बोल्दै, हेर्दा हेर्दै हिजो सुनेको मान्छे, हिजो देखेको मान्छे कति बेला कहाँ ढल्छ, कालको शिकार कति बेला हुन्छ पत्तै पाउन सकिँदैन। त्यसैले आजैदेखि मृत्युको तयारी गरौँ। जब मृत्युको तयारी गर्छौँ त समयको बोध हुन्छ तपाईँलाई। अझ हामी हाम्रो समाजमा मृत्युबारे बोल्नै चाहँदैनौँ। ए मर्ने कहिले हो कहिले, अहिलेदेखि कुरा गर्छन्, मर्ने कुरा चाहिँ नगरौँ है भयो। किन जुन कुरा जसरी पनि हुनु छ भने त्यो कुरा कसरी बच्न सक्नुहुन्छ? त्यो कुराबाट को बच्न सक्छ? को बचेको छ? त्यस कारणले गर्दाखेरि तपाईँले जुन कुरा नभई हुँदैन, जुन कुरा नघटी छोड्दैन, त्यो कुराको लागि चर्चा गर्ने कि नगर्ने, त्यो कुराको लागि सोच बनाउने कि नबनाउने, तपाईँ अचानक मर्न चाहनुहुन्छ? तपाईँ बेहोसीमा मर्न चाहनुहुन्छ? तपाईँ अचानक आफ्नो परिवारलाई सबैलाई दुःखमा पार्न चाहनुहुन्छ? अवश्य चाहनुहुन्न। त्यसैले जहिले पनि मानिसले मृत्युको सतत याद गरेर हिँड्नुपर्छ। तपाईँ शास्त्रहरूमा हेर्नुहोस्, जनक राजाले जहिले पनि मृत्युलाई सतत याद गर्थे र उनले जो भेटे पनि नमस्कार भन्थे, नमस्कार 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 भन्दै हिँड्थे। तर जसलाई नमस्कार गर्यो यो मान्छे पनि मर्दैछ है भन्ने मनमा लिन्थे। जसलाई भेटे पनि नमस्कार हजुर भन्थे, यो मान्छे पनि मनमा यो मर्दैछ छिटै भन्ने मनमा सोचेर हिँड्थे। र उनले जसरी पनि यसरी नमस्कार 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 गर्दै जो मान्छे भेट्दा पनि यो मान्छे मर्न सक्छ र आजै योसँगको अन्तिम भेट हुन सक्छ भन्ने याद राख्थे। त्यसले गर्दा तपाईँ हाम्रो पनि यो भेट आजैको अन्तिम हुन सक्छ। तपाईँको साथीसँगको भेट, तपाईँ घरबाट निस्केर हिँड्दा परिवारसँगको भेट, तपाईँको बन्धुहरूसँग भेट्दाको मिटिङ, एउटा बैठकमाबाट छुट्टिएको बैठक त्यो अन्तिम हुन सक्छ। त्यसकारणले त्यो अन्तिम बैठकमा, अन्तिम भेटमा किन नराम्रो गर्ने, किन राम्रो तपाईँले नराम्रो गरेर हिँड्ने, किन राम्रो नगर्ने? तपाईँ सदैव राम्रो गर्नुहोस् र जो भेटिन्छ त्यो नै उसँगको अन्तिम भेट पनि हुनसक्छ भनेर राम्रो मुस्कान दिएर उसको लागि हुनेसम्मको सहयोग गरेर तपाईँ छुट्टिनुहोस्। त्यसपछि तपाईँको जीवन सुखमय रहनेछ। तपाईँ सदैव मृत्युलाई याद गरिरहनुहोस्। त्यसपछि तपाईँलाई मोफतमा जाने कुनै पनि समय तपाईँलाई मूल्यवान लाग्न सक्नेछ। तपाईँलाई लाग्न सक्ला के गर्न सकिन्छ र समयमा। तपाईँ सडकमा जाममा पर्नुभयो गाडीमा, तपाईँलाई समय वेस्ट भयो भन्ने लाग्ला। समय कहिले पनि वेस्ट हुँदैन, त्यो तपाईँको माइन्डमा, दिमागमा हुन्छ। गाडी रोकियो भने गाडी रोकेर गर्न सक्ने कामहरू के के छन्? तपाईँले पहिलेदेखि सुन्न नपाएको कुनै पुस्तकहरू, ग्रन्थहरू अथवा कुनै भनाइहरू तपाईँले गाडीमा लगाउनुहोस्, आनन्दले सुन्न सक्नुहुनेछ। त्यति मात्र नभएर तपाईँले कुनै श्लोकहरू घोक्न सक्नुहुनेछ, कविताहरू घोक्न सक्नुहुनेछ, मनमा आएका विचारहरूलाई व्यवस्थित गर्न सक्नुहुनेछ र तपाईँ त्यसलाई सकारात्मक भावले लिन सक्नुहुनेछ। ट्राफिक जाम त भयो भयो, कम्तीमा त्यसको पछाडि पनि कुनै राम्रो काम हुन सक्छ। काहीँ दुर्घटना हुँदै थियो होला, त्यो दुर्घटनाबाट तपाईँलाई ईश्वरले बचाइदिनु भएको छ। सम्झिनुहोस्, तपाईँ धेरै गाडी चलाएर ड्राइभ गर्दा गर्दा थाक्नु भएको छ, एकैछिन भए पनि विश्राम मिलेको छ र हरेक कुरालाई तपाईँ सकारात्मक सोच्दै गएपछि जिन्दगीका कुनै पनि मिनेट तपाईँलाई खेर गएको लाग्ने छैन। हरेक मिनेटमा तपाईँ ऊर्जाशील, उत्पादनशील, सहयोगी, सृजनशील अनुभवलाई अझ खार्ने एउटा उत्तम अवसरको रूपमा लिन सक्नुहुनेछ। त्यसकारणले समयलाई हामीले चिन्न सकियो भने समय एकदमै बलवान छ र समयभन्दा शक्तिशाली केही पनि छैन। एकजना वैज्ञानिकले भनेका थिए कि म कसैले मलाई दुईटा चिज माग्यो भने पैसा अथवा समयमा म उसलाई पैसा दान गर्नेछु, तर समय होइन। समयले पैसा जति पनि कमाउन सक्छ, तर पैसाले समय कमाउन सक्दैन। तसर्थ हामी पनि यो समयलाई यसरी व्यवस्थित गरौँ कि तपाईँ भोलि नै यो संसारबाट जाँदै हुनुहुन्छ, कुनै पनि केही हुन सक्छ घटना, र त्यसकारणले समय अति महत्त्वपूर्ण छ। र समय तपाईँको कसरी दास बनाउने भन्दाखेरि एउटै हो कि त्यो तपाईँको विचारमा परिवर्तन लिएर आउने हो। तपाईँ ध्यानस्थ हुनुहोस्, तपाईँ राम्रो काममा लाग्नुहोस्, तपाईँलाई समय गएको पत्तै हुँदैन। समय कसरी जान्छ भन्ने कुरा तपाईँ चर्पी बाहिर हुनुहुन्छ कि चर्पी भित्र भन्ने कुरामा निर्धारण रहन्छ। तपाईँलाई एकदमै हतारले तपाईँ चर्पी जाँदै हुनुहुन्छ, तर चर्पीमा कोही रहेछ भनेदेखि के हुन्छ? त्यो समय तपाईँलाई एक एक सेकेन्ड पनि तपाईँलाई मिनेट जस्तो अथवा मिनेटहरू घन्टौँ जस्तो लाग्छ। तर तपाईँ भित्र आनन्दमा हुनुहुन्छ भनेदेखि तपाईँलाई घन्टाहरू पनि मिनेट जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि समय तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा हो र कसैको लागि बढी कसैको लागि घडी भनेर मान्छेहरू भन्ने गर्छन्, मैले त प्रगति गर्न निकै खोजेको थिएँ, कति ठाउँमा गएँ, कति मेहनत गरेँ, कति प्रयास गरेँ, समयले मलाई साथ दिएन भनेर समयलाई गाली गर्छन् मान्छेहरू। के प्रकृतिले यो घडी, यो समय मानिस अनुसार फरक बनाएको छ? छैन। एउटा धनी बिल गेट्स अथवा संसारका अरबपतिहरूको लागि पनि 24 घन्टा हो, अनि तपाईँको लागि पनि 24 घन्टा हो। अनि तपाईँ हेर्नुहोस् हरेक समयलाई कसरी सदुपयोग गर्नुहुन्छ, अनि समयले पनि तपाईँलाई साथ दिन्छ। तपाईँले समयलाई साथ दिएर हेर्नुहोस्, अनि समयले पनि तपाईँलाई साथ दिनेछ। मानिसहरूले जसरी अनावश्यक रूपमा समय बिताइरहेका हुन्छन्, जसरी अनुत्पादक क्षेत्रमा समय गइरहेको छ, तपाईँ कुनै न कुनै क्षणमा सृजनशील बन्नुहोस्। तपाईँ आफ्नै शरीरलाई हेर्नुहोस्। तपाईँ भन्नुहुन्छ म धेरै थाकेँ, अब म विश्राम गर्छु।
तपाईँले आफ्नो मुटुलाई हेर्नुभएको छ? के तपाईँको मुटुले विश्राम लियो भने के हुन्छ? तपाईँको मुटु एकैछिन विश्राम लियो भने तपाईँ सधैँका लागि विश्राम लिनुहुन्छ। हेर्नुहोस् कति उसले लगातार काम गरेको छ। तपाईँ मौरीलाई हेर्नुहोस् कति सृजनशील छ, लगातार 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 ऊ कार्यमा दत्तचित्त छ। तपाईँले जे गर्नुहुन्छ, जहाँ हुनुहुन्छ, त्यसमा आज म सबैभन्दा राम्रो उत्तम गर्नेछु भनेर लाग्नुहोस्। तपाईँ पैसाको लागि काम नगर्नुहोस्, तपाईँ आफ्नो मनको लागि, सन्तुष्टिको लागि काम गर्नुहोस्। अनि तपाईँ हेर्नुहोस् त्यो कामको नतिजा कस्तो आउँछ। तपाईँ सदैव त्यो समयलाई सदुपयोग गर्नेतर्फ लाग्नुहुनेछ।